दर्शकवृन्द नमस्कार। यतिखेर हामी पथरीमा छौँ र तपाईँले हाम्रो पछाडि ब्याकग्राउन्ड देखिरहनु भएको छ मेची फर्निचर। यतिखेर पूर्व नेपालमा मेची फर्निचरले धमाधम आफ्नो ब्रान्चहरू खोलिरहेको छ। यो सायद यो अपार सफलताले नै होला ब्रान्चहरू धमाधम खुलिरहेछ। यतिखेर व्यापार बिजनेस नेपालमा डामाडोल भइरहेको अवस्थामा यतिखेर मेची फर्निचरले चाहिँ कसरी ब्रान्चहरू खोलिरहेका छन् र के छ यसको स्किमहरू, पुनः नयाँ ब्रान्चमा चाहिँ के छ, यस्ता किसिमका नयाँ नयाँ कुराहरू हामी तपाईँलाई यहाँका ओनरलाई सोधेर तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो क्यामराम्यान हुनुहुन्छ, सर हुनुहुन्छ, हामी उहाँलाई आग्रह गर्छौँ उहाँ आइदिनु होला पछि पछि। हामीसँग यहाँ ओनर हुनुहुन्छ, कमल चौलागाई नाम हो उहाँको। नमस्कार सर। नमस्कार, ल आउनु होला कृपया। ल बधाई छ तपाईँलाई सबभन्दा पहिला है। अब मेची फर्निचरलाई चाहिँ तपाईँले यहाँनिर लिएर आउनुभयो, पहिले झापामा थियो, अब मोरङमा सुरु भएको छ। दर्शकबिनहरूलाई बताइहालौँ, यो अहिले मोरङमा स्टार्ट भइसकेको छ, आजबाट ओपनिङ होइन यो यसरी।
हजुर हजुर
हजुर, जस्तो अहिले म तपाईँलाई सोध्न चाहिहालेँ होइन, सुरुमै अहिले व्यापार बिजनेस डामाडोल भइरहेको अवस्थामा, नेपाल अर्थतन्त्रले गाजिरहेको अवस्थामा तपाईँले चाहिँ यो ब्रान्च लिएर यहाँनिर गर्नु खोजिराख्नु भएको छ, चुनौती त होला नि होइन?
हजुर हजुर हजुर, चुनौतीहरू धेरै छन् यसमा। अब बिस्तारै बिस्तारै स्ट्रगल गर्नुपर्छ त्यसमा। अब साथ सहयोग हजुरहरूको सबैको चाहिएको छ होइन। अब हेरौँ, मार्केट यस्तै हुँदै गर्छ, बिस्तारै बिस्तारै मार्केट लिन्छ भन्ने आशा छ मलाई।
जस्तो यो ब्रान्ड त हामीले पहिलेदेखि हेर्दै आएको छौँ, यहाँनिर करिब एउटा प्लाईभन्दा 10 गुणा बढी मजबुत होइन, 110 गुणा बढी टिकाउ भनेर नारा दिनुभएछ, यो सत्य हो?
एकदम सत्य हो, 100% हो। उसमा 15 वर्ष ग्यारेन्टी पनि छ हाम्रो, यसमा वारेन्टी छ। हजुरको होम डेलिभरी सहित हाम्रो ऊ छ, व्यवस्था छ।
यो चाहिँ कहाँ कहाँ पठाउनुहुन्छ होम डेलिभरी?
यो हामीले अहिले 1 नम्बर प्रदेशभित्रै अहिले गरिरहेको छौँ। हाम्रो व्यवस्थापन सबै ठाउँ अब गर्दैछौँ, अर्डर आए अनुसारले गरिदिनेछौँ हामीहरू।
यो चाहिँ ठ्याक्कै यो भनिदिनु त, यो लोकेसन कहाँ हो?
हजुर, यो लोकेसन यो पथरी, यो पश्चिम बस स्ट्यान्डको उत्तरपट्टि।
उत्तरपट्टि होइन।
हजुर,
दर्शकबिन तपाईँहरू पनि यदि तपाईँहरूलाई एक्सन टेसाको यदि कुनै सामान चाहिएमा तपाईँहरू ठ्याक्क पथरी स्टेसन, पुरानो पश्चिम बस स्ट्यान्डमा आएर उत्तरपट्टि हेर्नुहोला, मेची फर्निचर है, मेची फर्निचर लेखेको बोर्ड तपाईँले देख्न सक्नुहुनेछ। उहाँ यो मेची फर्निचर पथरीको चाहिँ उहाँ सञ्चालक हुनुहुन्छ। ठिक छ, यो नयाँ अब आज ओपनिङ हो होइन, तपाईँकोमा के छ अफरहरू केही छ?
यसमा अफरहरू, हाम्रो अफरहरू छ एउटा टेबलहरू। हजुर, 20% अफर छ यसमा।
20% नयाँ अफर छ होइन, भनेपछि अहिले तपाईँको ओपनिङ भइरहेछ, यहाँ किन्न आउने जतिलाई सबैलाई 20% अफर।
हजुर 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 हजुर, 20% अफर छ। हजुर
के केमा छ भनिदिनु सक्नुहुन्छ?
हजुर, यो हाम्रो हजुर यो सामानहरू हाम्रो यो गोदरेजहरू भयो, यो हजुर यो सब थोक हाम्रो जुन पनि छ टेक्सन उसको म्यानुफ्याक्चरिङ भएकोमा सबैमा सबै उसमा छ।
यो देखाइदिनु न, सामानहरू पनि देखाइदिनु। यो गोदरेज यहाँ यो खोलेर हेर्न सकिन्छ। ल ठिक छ, यही होइन 15 वर्ष ग्यारेन्टी सहितको,
हजुर, हेर्नु। हजुर हजुर, हजुर 15 वर्ष वारेन्टी।
ए वारेन्टी ग्यारेन्टी नै भनौँ न।
हजुर हजुर, वारेन्टी ग्यारेन्टी।
यो के पानीले बिग्रिँदैन होला, उयो हुँदैन होला होइन,
हजुर, केहीले हुँदैन यसमा, हावा यो पानी आगो धमिरा हजुर लाग्दैन।
धमिरा पनि लाग्दैन, प्लाईको हो भने लाग्ने।
हजुर, यसमा केहीमा त्यस्तो लागि त्यो 15 वर्षको वारेन्टी छ यसको लागि।
आउनु होला के छ। यो त ठुलो रहेछ नि त, के दुईटा हो यो?
यो 3 पिस हजुर।
ए 3 पिस हो, यो अलग अलग रहेछ होइन।
हजुर, 3 पिस हजुर हजुर,
ए ल, यो एकदम बडे मानको रहेछ।
अलग अलग।
यदि तपाईँहरूलाई चाहिएमा यसमा पनि 20% डिस्काउन्ट छ।
हजुर, 20% डिस्काउन्ट हजुर यसमा, होम डेलिभरी।
होम डेलिभरी पनि के छ, चार्ज तिर्नुपर्छ?
हजुर हजुर, होम डेलिभरी हुन्छ। होइन होइन, तिर्नु पर्दैन यसमा, होम डेलिभरी पर्दैन यसमा। गएर घर घरमा गएर यो फिटिङ गरिदिने काम हाम्रो हो।
ए फिटिङै गरिदिनुहुन्छ तपाईँ?
हजुर हजुर, फिटिङै गरेर।
यो जस्तो अहिले देखिरहेछ नि, यो तपाईँहरूले निकालेर लिएर जानुहुन्छ कि अथवा यत्तिकै बोकेर लिएर जानुहुन्छ?
होइन, यो हामीहरूको यो देखाउने यो हो हाम्रो मेन यसको हेड अफिस भनेको दमकमा छ।
हजुर,
दमकबाटै हाम्रो फ्याक्ट्रीबाटै आउँछ कम्प्लिट घर।
ए यहाँ चाहिँ सो पिस हो होइन।
हजुर, सो पिस हजुर यो।
भनेपछि तपाईँहरूले यदि कोही व्यक्ति किन्न चाहनुहुन्छ भने उहाँलाई 20% डिस्काउन्ट सहित होम डेलिभरी फ्री छ।
हजुर हजुर हजुर, फ्री छ।
कहाँ कहाँसम्मको फ्री छ?
यो हाम्रो अहिले लगभग हाम्रो झापा, मोरङ, सुनसरी,
माथि पहाडतिर पनि फ्री छ कि के कस्तो छ त्यहाँ चाहिँ?
पहाडतिर पनि ठाउँ हेरेर हुन्छ, अब दूरी हेरेर हुन्छ। तपाईँहरूको यहाँ हाम्रो लेटाङ भयो, यता जाँते भयो, त 6 नम्बर बुधारेसम्मलाई अब हाम्रो हजुर फ्री छ अहिलेलाई।
लगभग लगभग फ्री छ। योलाई चाहिँ के भन्छ? यो ड्रेसिङ कताबाट खुल्छ?
यो ड्रेसिङ हजुर, ड्रेसिङ हजुर।
चाबी छ? ए दह्रो रहेछ, ल समस्या नहुने रहेछ त, त्यहाँबाट खुल्छ।
कता यहाँ के फिटिङ भएको छ?
र यो मित्रहरू यहाँ पनि रहेछ यो एउटा, यो त सेम हो, एउटै हो।
यो सेम हो, यो सेम हो, एउटै हो। हजुर
भनेपछि यो राखिसके पछाडि घुमाउनु मिल्यो होइन?
हजुर, यहाँ सिसा लाग्छ।
ए यहाँ ऐना, ए ऐना हेर्नु पनि मिल्ने रहेछ मजाले।
हजुर, यहाँ ऐना लाग्छ। हजुर हजुर, यो ऐना राख्ने, यता घुमाएर अरू सामानहरू राख्न मिल्यो।
यो कति मजाको फिटिङ रहेछ नि।
हजुर हजुर
ठिक छ। अब यहाँ यो सानो चाहिँ किचनको लागि हो कि के हो?
हजुर, यो जुत्ता सुत्ताहरू राख्ने त्यस्तै हजुर बाहिर।
ए बाहिरको लागि।
हजुर, जुत्ता राख्दा पनि किताबहरू राख्दा पनि भयो।
ए
यो दराज सानो मिनी दराजै भनौँ।
ओहो, यो त बेड पनि रहेछ नि त, हनीमुन जस्तो, हनीमुन बनाउने जस्तो है।
हजुर हजुर हजुर,
के छ यो बेडमा चाहिँ केही छ? यो के हो अलिक स्पेसल के छ यो बेडमा चाहिँ? अरू बेडभन्दा यो स्पेसल के छ यसमा?
यो स्पेसल भन्दाखेरि तपाईँको यो सामानमा त्यही हो, 15 वर्षकै यसको वारेन्टी छ। यसमा केही यो हुँदैन, छैन।
अरू बेड भन्दा त्यो मुनिको छुट देखाइदिनु।
यो जस्तो यसो हेर्दाखेरि होइन, यो डिजाइन चाहिँ अलिकति फरक रहेछ होइन।
हजुर,
अरू के छ यहाँ? बक्सहरू जस्तो सामान अट्ने चिजहरू केही छ?
बक्स, हजुर बक्स पलङ हो यो।
त्यो तपाईँको चारवटा
चारवटा हुन्छ है।
यो
यो हेर्नुहोस्, यसरी यो यसरी चारवटा भागमा छ यो।
यो चाहिँ अरूभन्दा दर हुन्छ अलिक दर हुन्छ।
हजुर
यो चाहिँ तपाईँको 4 पिस भनौँ न, यो अब किन अरू अरू प्रायः मतलब सिङ्गल दुई पिस मात्रै हुन्छ नि त।
हजुर, दुई पिस हुन्छ यसमा।
ए अरू प्लाईमा चाहिँ ए चारवटा बक्स रहेछ होइन?
चारवटा बक्स हुन्छ। यो भाँचिने डर हुँदैन यसको।
ए यो भाँचिँदैन?
हजुर हजुर, यो भाँचिने डरै हुँदैन।
ल छोड्दे फेरि खै
केही हुँदैन यो माथि तपाईँ
ठिकै।
ल, ए उफ्रिँदा पनि केही हुँदैन।
उफ्रिनुहोस्,
होइन, यो माथि
एकदम एकदम
ए ल ल,
उफ्रिँदा केही हुँदैन।
केही हुँदैन,
होइन
जति जे गरे पनि केही हुँदैन,
हजुर,
एकदम एकदम।
ब्रुक कि ब्रुक। यो चाहिँ के छ? यो म्याट पनि, यो पनि फ्री हो माथिको डनलप कि के कस्तो?
होइन, यसको एक्स्ट्रा हो यो।
यो चाहिँ एक्स्ट्रा हो।
हजुर, एक्स्ट्रा हो यो।
ए यो पलङसँग यो चाहिँ आउँदैन किन्दा?
हजुर, होइन, यो यसको एक्स्ट्रा आज सोको लागि।
कसैले लिन आयो भने पायो भन्दा हुन्छ होला होइन?
हजुर
यहाँ पनि त्यस्तै एउटा उयो रहेछ, यसको डिजाइन चाहिँ अर्कै छ क्या?
हजुर, अर्कै डिजाइन हो यो।
डिजाइनको रहेछ।
हजुर
मित्रहरू, दर्शकबिनहरू, यदि तपाईँलाई चाहिँ सामान चाहिएमा तपाईँ मोरङको पथरीमा आउनुहोला र तपाईँले चाहिएको अहिले भनौँ न अब धेरै कुराहरू रहेछ यहाँ। यहाँ माथि पनि आमा यो त बबाल रहेछ त हौ, हाइड्रोलिक सिस्टम पो रहेछ त नि।
हजुर, सबै हाइड्रोलिक।
यो दराज ल
योहरूमाथि यो सिरकहरू राख्नु भयो तपाईँलाई, सामानहरू राख्ने, सिरक राख्ने भयो यो चाहिँ।
यो ए यो माथि सिरकहरू राखेर उयो गर्दा भयो होइन?
हजुर हजुर हजुर, यो चाहिँ अब गर्दैन।
यहाँ चाहिँ कपडाहरू होला सायद।
हजुर
यो सबै एउटै हो।
हजुर, यो सबै एउटै, 1 2 3, 3 पिस हो।
आमा यो त ठुलो रहेछ त हौ। आमा यसको त जान्छ होला नि त, पैसा त डह्रो लाग्छ होला नि। यो किन यो दरवाजाहरू यही डिजाइनले राखेको हो कि अथवा?
यसको तपाईँको यो अलग अलग पिस पिस हुन्छ यो। 1 piece, 2 piece, 3 piece, 3 piece छ यो।
होइन, कतिलाई चाहिँ अब यस्तो कलर दुइटा मिलेको मन पर्दैन नि त होइन?
हजुर हजुर
जस्तो त्यस्तोलाई चाहिँ
यसको तपाईँको अहिले फेरि नयाँमा अफर पनि छ,
हजुर,
ए यसमा नि छ अफर
यसमा अफर छ 20%, यसमा पनि 20% अफर छ।
1,80,000।
20%, 1,80,000को।
हजुर,
यो सामान 1,80,000को, ए 18,000को चाहिँ
होइन 1,18,000 छ अफरमा, तर 1,03,000मा आउनेछ अहिले
1,18,000 हो।
ए यहाँ रहेछ नि त 1,18,000 भनेपछि 1,03,000मा आउने
हजुर हजुर
अफर छ।
Offer price.
हजुर
ए 8 बाई 8को 20 इन्ची भनेपछि 8 बाई 8 हो यो यस्तो
हजुर,
हजुर,
खतरा रहेछ त। र मित्रहरू, यदि तपाईँहरूलाई सामान चाहिन्छ भने तपाईँहरू पथरीमा आउनुहोला। पथरीमा ठ्याक्क पश्चिम बस स्ट्यान्डमा उत्रेर यदि तपाईँ कहीँबाट पूर्वबाट आउँदै हुनुहुन्छ भने पुरानो पश्चिम बस स्ट्यान्ड अथवा पश्चिमबाट आए पनि जहीँबाट भने त्यसको उत्तरपट्टि रहेको दमक, सरी माफ गर्नुहोला, मेची फर्निचरमा चाहिँ तपाईँहरू आएर यहाँ सामान लिन सक्नुहुनेछ।
त्यो बन्द गर्नु, बन्द गर्नु।
अहिले यतिखेर नयाँ ओपनिङमा अफर पनि चलिरहेको रहेछ, 20% अफरमा यतिखेर तपाईँलाई धमाधम डेलिभरी चार्ज पनि फ्री रहेछ। र सर यता आउनु न, के छ सोफाहरू पनि छ कि के छ?
हजुर, अहिले हामीसँग सोफा चाहिँ एभाइलेबल छैन। यसको
अर्डर गरिदियो भने ल्याउन सक्नुहुन्छ होइन?
हजुर, अर्डर गऱ्यो भने अर्डर अनुसार ल्याउन सकिन्छ।
ल ठिक छ। अब हामीसँग पुरानो ओनरका एकदम यङ ड्यासिङ भाइ चाहिँ आउँदै हुनुहुन्छ।
हजुर, हेड अफिस उहाँ।
ल भाइ बधाई छ तपाईँलाई है।
धन्यवाद सर।
ल पथरीमा पनि तपाईँले एउटा सक्सेस चाहिँ गर्न लाग्नु भएको रहेछ, एउटा शाखा खोल्नुभयो होइन, कस्तो लागिरहेछ अहिले?
हजुर, एकदमै यहाँ मान्छेहरूले सामान मन पराइदिनु भएको छ होइन। अनि सामान मान्छेहरूले धेरैजना आएर सामान बुकिङ पनि गरिसक्नु भएको छ होइन।
हजुर हजुर।
ल यहाँ भएको आधी जति सामान चाहिँ बुक भइसकेको छ। अब सबै हाम्रो डेलिभरी हुनेछ। यो चाहिँ यहाँको सोपिसहरूको, अरू डाइरेक्ट फ्याक्ट्रीदेखि नै डेलिभरी हुन्छ हुँदाखेरि अब हामीले पहिलेदेखि भनिरहेको छौँ फ्री डेलिभरी छ होइन। धेरै टाढा टाढा लोकेसनसम्म हामीले फ्री डेलिभरीको सर्भिस पनि दिइरहेको छौँ, गुणस्तर पनि दिइरहेको छौँ। अब अरू चाहियो के?
त्यो त अब भनिराखेको कुरो हो, 110% बढी टिकाउ होइन, 15 वर्ष ग्यारेन्टीको साथ।
हजुर,
अनि कति पर्सेन्ट प्लाईभन्दा कति बलियो अरे?
3 गुणा बलियो हुन्छ यो होइन।
3 गुणा बलियो।
प्लाइ भनेको
प्लाइ धमिराले सकिन्छ तर यो वुड सकिँदैन होइन, यो एक्सन टेसा सकिएन।
सक्यो।
एक्सन टेसा ब्रान्डको चाहिँ उहाँ विक्रेता हुनुहुन्छ। उहाँले यदि तपाईँहरूलाई उहाँको प्लाइ उहाँ एक्सन टेसाको बोर्डहरू चाहियो भने तपाईँले डाइरेक्ट उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर,
कन्ट्याक्ट नम्बर एकचोटि भनिदिनुहोस् त तपाईँको।
9824939488, 9824 93 94 939488 88, 9824 24 93 94 88।
88। जस्तो अब तपाईँले एक्सप्लेन गर्दै हुनुहुन्छ आफ्नो बिजनेसलाई होइन, कतिको चुनौती छ अहिलेको समयमा?
हजुर, चुनौती चाहिँ अब यसो हेर्ने हो भने म हजुरलाई हामीले अहिले भर्खरै हिजो आज फेस गरेको चुनौती भनिदिन्छु होइन। अब हजुरले हाम्रो सामानहरू, फर्निचर सामानहरू सानो गाडीमा जुन हाम्रो छोटा हात्ती बोलेरोहरू छ त्यसमा ल्याउँदाखेरि जहिले डालादेखि माथि जान्छ, अग्लो हुन्छ।
अग्लो।
एउटै सामान भए पनि सानो टक्लक्क माथि देखिन्छ। तर अब त्यसलाई हामीले गर्न सक्ने केही छैन होइन। अनि त्यसमा जहिले फाइन तिर्नुपर्छ। अब चुनौतीहरू छन् निकै नै चुनौती। अब जब एउटा सानो एउटा दराज मात्र गएको हुन्छ त्यसमा पनि अब हाइट धेरै हुन्छ।
ए भनेपछि तपाईँहरूले त्यहाँ गएर एसेम्बल गर्ने होइन, कम्पनीबाट एसेम्बल गरेर पठाउँदाखेरि चाहिँ त्यो चुनौतीहरू छन्, जहाँ चाहिँ ट्राफिक नियमहरू चाहिँ गाह्रो छ।
जस्तो यो हामीले
अरू अरू जस्तो यो आर्थिक पाटोहरू छ नि, अहिले चाहिँ देशमा आर्थिक क्राइसिसहरू भइरहेछ होइन, त्यस्तो बेला चाहिँ तपाईँले झन् एक्सपेन्ड गर्दै हुनुहुन्छ आफ्नो बिजनेसलाई।
त्यही भएर हामीले यहाँ हजुर हजुर।
यसलाई के ठानो तपाईँको बिजनेस ग्रो भइरहेको ठानो कि अथवा तपाईँले चाहिँ अझ यसलाई फैलाउने तरिकाले चाहिँ जाँदै हुनुहुन्छ के हो? ओहो, लाइट अलिक सर यताबाट आउनु।
अब यस्तो अहिलेको समयमा हेर्ने हो भने आर्थिक मन्दी सबै ठाउँमा छ, तर आर्थिक मन्दी छ भन्ने चुप लगाएर बस्ने कुरो आएन होइन, केही गर्नु नै पर्नेछ। र अब मैले यो सुरु गरेँ तर सानो गर्छु भनेर सोचेको होइन, ठुलो गर्छु भनेर सोचेको बढाउँदै लगेको छु।
हजुर, होइन केही हुँदैन।
अनि त्यसमा अब आर्थिक मन्दीको समस्या त अहिले धेरै नै छ होइन। अब अहिले ब्याङ्कले पैसा दिन, लोन दिन पनि धेरै नै कडाइ गरिदिएको छ। अब हामी चल्ने भनेको ब्याङ्कले अलिअलि पैसाको सहजीकरण गरिदियो भने होइन, अब हामीलाई भने पुँजी धेर चाहिने व्यवसाय हो। अब थप्दै गएपछि होइन पुँजी त्यत्तिकै चाहिँदै जान्छ। अब ब्याङ्किङ,
के छ ब्याङ्कहरूले चाहिँ के भन्छ यस्तो अवस्थामा तपाईँले बिजनेस गरिरहनु भएको छ नि?
अब ब्याङ्कलाई कारोबारको 4 लोन खानुपर्ने पैसाभन्दा 4 गुणा बढी कारोबार देखा भन्छ होइन। अब मिनिमम रिक्वायरमेन्टै अब 1 करोड लोन खानालाई 4 करोडको कारोबार देखाउने अरे।
ए
अब लोन खाएपछि पो कारोबार बढ्छ त होइन। अनि अब 1 करोड लोनले 4 करोड
भने सुरुमै बिजनेस प्रफिट देखाउनु पर्यो, त्यस पछाडि मात्र उनीहरूले लोन दिने रहेछ।
कस्तो भन्दाखेरि तपाईँसँग पैसा छ भने मात्र पैसा दिने हो, नभए नदिने हो।
ए ब्याङ्कले पनि त्यस्तो रहेछ होइन?
किन चलेको मान्छेको त पैसा हुन्छ भनेपछि जसलाई पैसाको अभाव पर्दैन उसलाई चाहिँ पैसा दिने।
भनेपछि यो पनि एउटा ठुलो चुनौती नै रहेछ होइन, बिजनेसमा गयो भने त गयो गयो यो ठुलो भाग्यको खेल पनि हुनसक्छ होइन।
गयो। अब कस्तो भन्दाखेरि अब आँट्नु पऱ्यो होइन। अनि आफ्नो सर्भिस प्रोडक्टमा आफूलाई विश्वास हुनु पऱ्यो, मार्केट बुझ्नु पऱ्यो। अब बिक्दै नबिक्ने सामान ल्याएर पनि हुँदैन होइन, गुणस्तर दिन सक्नु पऱ्यो। अब हाम्रो सामान अरूभन्दा गुणस्तरीय छ भनेर हामी ढुक्काको साथ भनिरहेछौँ होइन। अब हजुरले सायद हामीलाई हाम्रो नचलेको भए सायद हामी यति ठुलो पनि आँट्दैनथ्यौँ होला। दमकमा धेरै मन पराइदिनु भयो सुरुमा, त्यसपछि हामी सुरुङ्गा गयौँ, अहिले हामी पथरी आएको छौँ, हामी छिटै धरान जाँदैछौँ, बिर्तामोड जाँदैछौँ। फेरि हामीले यो चाहिँ कस्तो भन्दा हामीले फर्निचर सेक्टरमा एउटा नयाँ कुरा पनि ट्राई गरेको, एउटा यो फ्रेन्चाइज मोडलिङ भन्छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि हामी कम्पनीबाट अरूलाई आफ्नै नाममा आफ्नै सामानहरू प्रोभाइड गरेर सबै ठाउँमा एउटै सर्भिसदेखि लिएर सबै थोक सेम हुने गरी फरक फरक मान्छेको लगानीमा होइन त्यस्तै ट्राई गरेको। जस्तो यहाँको हाम्रो हुनुहुन्छ मोहन सर हुनुहुन्छ होइन, यहाँको मेन मान्छे, उहाँले नै हाम्रो मेची फर्निचरको शाखा यहाँ लिनुभएको। तर त्योभन्दा यो फ्रेन्चाइजी नै हो,
फ्रेन्चाइजी जस्तो भनौँ न होइन, कि फ्रेन्चाइजी नै हो एक्सन टेसाको दमक फर्निचरको फ्रेन्चाइजी।
मेची फर्निचरको फ्रेन्चाइजी।
अब यस पछाडि चाहिँ तपाईँहरूको धरानमा पनि फ्रेन्चाइजी जाँदैछ, इटरी, विराटनगर।
धरानमा जाँदैछ, इटरी जाँदैछ, बिर्तामोड जाँदैछ।
विराटनगरको लागि अहिले स्पेस अभाइलेबल छ होइन, किनकि त्यताबाट हामीले अलिकति त्यता इन्क्वायरीको लागि गएको छैनौँ। तर अब हामी धरान भोलि र पर्सि मध्ये नै जाँदैछौँ।
जस्तो फ्रेन्चाइजीको लागि चाहिँ के गर्नुपर्छ र के गर्दा चाहिँ तपाईँहरूले फ्रेन्चाइजी दिनुहुन्छ?
त्यहाँ हामीले फ्रेन्चाइजीको लागि कस्तो हुन्छ भन्दाखेरि हजुरले हामी दुईवटा मोडलमा काम गर्छौँ। एउटा फ्रेन्चाइज ओन फ्रेन्चाइज अपरेटेड हुन्छ, एउटा फ्रेन्चाइज ओन फ्याक्ट्री अपरेटेड। अब दुइटैमा हजुरको एउटा मिनिमम हाम्रो चाहिँ हजुरको लगानी 10 देखि 12 महिनाभित्र फिर्ता हुने गरेको ग्यारेन्टी पनि गर्छौँ होइन। ठाउँ अनुसार
ए भनेपछि कसैले लगानी लगायो भने त फिर्ता हुने गऱ्यो, यो त मालामाल हुने रहेछ लगानीकर्तालाई त तपाईँहरूको कम्पनीको तर्फबाट होइन।
एक वर्षभित्र त्यो लगानी फिर्ता उठ्छ। हजुर, अनि
यदि कसैले फ्रेन्चाइजी खोल्यो भने त उहाँलाई मालामाल हुने भयो त, पैसा पनि कमाउने भयो, लगानी पनि फिर्ता हुने भयो, नो टेन्सन, ढुक्क।
एक वर्षभित्र लगानी गरेको पैसा, एक वर्षभित्र लगानी गरेको पैसा उठ्छ। अनि जस्तो अब एउटा फ्रेन्चाइज ओन फ्रेन्चाइज अपरेटेडमा चाहिँ जस्तो यो चाहिँ हाम्रो फ्रेन्चाइज ओन फ्रेन्चाइज अपरेटेड हो। यहाँ चाहिँ उहाँले सामानहरू ल्याउनुहुन्छ हाम्रो मेन फ्याक्ट्रीबाट होइन, जुन
जहाँ अर्डर आउँछ त्यहाँ चाहिँ मेन फ्याक्ट्रीबाटै जाने भयो।
हजुर। तर यस्तो छ, हामी पनि जुन दमकको पनि छ त्यो पनि हामी फ्याक्ट्री आफ्नै भयो भने त्यो पनि हामी आफै पनि फ्रेन्चाइज नै हो क्या, मेन फ्याक्ट्रीको अन्डरको फ्रेन्चाइज हो होइन। अनि हेड हाउस भनेको फ्याक्ट्री हो मेन, जसले म्यानुफ्याक्चर गर्छ। अनि यहाँको उहाँ हुनुभयो हो, त्यसरी नै हाम्रो सबै ठाउँमा जान्छ। जस्तो यहाँ चाहिँ उहाँले आफै स्टाफहरू खटाएर यहाँ सबै म्यानेजमेन्ट उहाँले आफै हेर्नुहुन्छ। यो चाहिँ फ्रेन्चाइज ओन फ्रेन्चाइज अपरेटेड उहाँकै अपरेसनमा हुन्छ।
ए
अर्कोमा चाहिँ होइन, म मेरो अरू पनि व्यवसाय छ, अब बुढेसकाल भयो, म यसो रेस्ट गर्छु, बरु पैसा कहीँ लगानी गर्छु भन्नेहरूलाई लगानी गर्नु, त्यहाँ हामी नै मोनिटाइज गरिदिन्छौँ। त्यहाँ क्यामेराहरूदेखि लिएर त्यहाँको मोनिटरिङ सबै हजुरकै हात, हजुरले 24 घन्टा एक्सेस पाउनुहुनेछ त्यो ठाउँमा।
भनेपछि बसेर हेरिदिने मात्र काम भयो होइन?
हामी सबै थोक गरिदिन्छौँ।
त्यस्तो पनि छ, त्यसमा पनि लगानी नडुब्ने नै हो यो।
त्यो एउटै हो यसमा र त्यसमा। त्यसमा चाहिँ हामी कस्तो भन्दा हजुरले महिनाको 1-1.5 लाखभन्दा माथि नाफा लगाउनु थालेपछि हामी त्यो 1 लाखदेखि माथिकोमा 5 देखि 10% चार्ज लिन्छौँ त्यो अपरेटिङ एक्सपेन्स, किनकि हाम्रो पनि स्टाफ आएर टाइम टाइममा सबै थोक हेरिरहनुपर्छ होइन। हाम्रो सिसिटिभी मोनिटरिङदेखि लिएर हामी सबै मान्छे खटाउनुपर्छ। त्यसमा चाहिँ 1 लाखदेखि माथि गएकोमा चाहिँ हामीले त्यसमा 5 देखि 10% अपरेटिङ एक्सपेन्स भनेर चार्ज गर्छौँ।
मित्रहरू, सानो उमेरमा यतिको बिजनेस सोच्नु भनेको not a joke, एकदम ठुलो कुरा हो। उहाँले भर्खर 22-23 वर्ष मात्र पुग्नुहुन्छ। यो उमेरमा उहाँले बिजनेस बुझेर आफूले लगानी गर्न थाल्नु भएको छ। र यदि तपाईँहरू पनि बिजनेस बुझ्न चाहनुहुन्छ भने पक्कै पनि उहाँसँग सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँको सम्पर्क नम्बर हामीले अलरेडी दिइसकेका छौँ भिडियोमा, उहाँले भनिसक्नु भएको छ। र यदि तपाईँहरूलाई एक्सन टेसाको सामान चाहिएमा तपाईँले डाइरेक्ट दमकबाट पनि लिन सक्नुहुन्छ। र यहाँ अहिले पथरीमा नयाँ ओपनिङ भएको छ, डिस्काउन्टसहित र डेलिभरी पनि फ्री रहेछ। डिस्काउन्ट पनि भन्दै हुनुहुन्थ्यो उहाँ हाम्रो मोहन सरले, के हो?
हाम्रोमा डिस्काउन्ट 10 देखि 15% अहिले हेभी डिस्काउन्ट चलिरहेछ होइन। यो चाहिँ अब केही समयको लागि मात्र हुन्छ, किनकि हामीले मार्जिनै नराखिकन यसो मान्छेलाई यो लोकल एरियामा यसो चिनुन सामान भनेर हामीले पुरै नो मार्जिनमै काम गरिरहेछौँ। मैले चाहिँ डिस्काउन्ट त्यति हेभी डिस्काउन्ट दिएको छौँ।
ल मित्रहरू, यदि तपाईँहरू पथरी वरपर काहीँ लेटाङ काहीँ कतै हुनुहुन्छ भने बेलबारीसम्मको यहाँ पथरीमा आएर एक्सन टेसाको सामानहरू लिन सक्नुहुन्छ मेची फर्निचर पथरीमा।
अनि
यहाँ चाहिँ तपाईँहरूलाई भनिहालौँ, एक्सन टेसा भनेको प्लाईभन्दा 3 गुणा बढी टिकाउ, 15 वर्ष ग्यारेन्टीसहित 110 बढी गुणा चाहिँ मजबुत भएको एक्सन टेसा हो, जुन चाहिँ जर्मन प्रविधिबाट बनेको यो बोर्ड हो, जसमा चाहिँ धमिराले खाँदा पनि खाँदैन। प्लाईलाई तपाईँले 2-4 वर्ष राख्नु, पानीले भिज्यो भने बिग्रिन्छ, तर एक्सन टेसा चाहिँ बिग्रिँदैन होइन त? यही हो नि।
त्यस्तो पानीले जस्तो बिग्रिँदैन।
अरू केही छ अरू जोड?
अब हामीले एउटा जानकारी दिन चाहिँ हामीले सुरुङ्गाबाट सोरुम हटाएको छौँ। हामीले सुरुङ्गाको सोरुम बिर्तामठमा सार्दैछौँ। अब हजुरले त्यहाँ सुरुङ्गाको डाइरेक्ट बिर्तामठ जाँदा हुन्छ। बिर्तामठबाट धेरैजनाको सुरुङ्गा हामीलाई टाढा पऱ्यो भन्ने इन्क्वायरी आएको भएर हामीले बिर्तामठ सुरुङ्गामा हामीले भने जस्तो ठाउँ पनि नपाएर हो बिर्तामठमा ठुलो सोरुम आउँदैछ।
ए
त्यहाँ अलिक धेरै नै सामान हुन्छ, अप्सन पनि टन्नै अभाइलेबल हुन्छ। त्यही भएर अब हजुरहरूले सुरुङ्गा बिर्तामठदेखि छिटै नै त्यहाँबाट सर्भिस लिनु।
भने झापामा दुई ठाउँ भयो होइन त, एउटा बिर्तामोड भयो, एउटा दमक भयो, मोरङमा पथरीमा भयो, अरू पनि ठाउँ छ मोरङमा।
हजुर हजुर हजुर।
अब
मोरङमा अब जान्छ बिस्तारै। विराटनगर चाहिँ अहिलेसम्म हामीले कोही त्यताको मान्छेसँग कन्ट्याक्ट गरेका छैनौँ र अब छिटै नै हाम्रो इटरी र धरानको प्लान गर्दैछौँ।
भनेपछि अब नजिक पर्ने जस्तो दमक नजिकै भएको कारणले उर्लाबारीकोहरू चाहिँ उता जाँदा भयो होइन, यता चाहिँ पथरीको अब यहीँ आउँदा पनि हुन्छ।
हजुर, विराट चोकदेखि यता आउँदा भयो।
भनेपछि राम्रो भइरहेछ। दर्शक तपाईँहरूलाई कस्तो लागिरहेछ यो भिडियो, पक्कै पनि तपाईँहरूको कमेन्ट, आफ्नो विचारहरू कमेन्ट बक्समा राख्नुहोला। र यदि तपाईँहरूलाई सामान चाहिएमा देश विदेशबाट पनि कल गरेर तपाईँहरूले मगाउन सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ, डाइरेक्ट सम्पर्क गरेर उहाँलाई अर्डर गर्न सक्नुहुन्छ। तपाईँले भनेको बमोजिमको सामान उहाँले तपाईँहरूको घरमा पुऱ्याइदिनुहुन्छ होइन त?
हजुर, पुर्याएर फिटिङ।
लास्टमा नम्बर फेरि भन्नु।
ठिक छ, अन्तिममा तपाईँको एकपल्ट फेरि सम्पर्क नम्बर
9824939488।
यो अनिवार्य टिप्नु होला। हस् त, नमस्ते।